अहिले 5 बजेको अवस्था हो र यो बाराको गाउँमा छौँ हामी, तीनकुनेतिर जाँदैछौँ। अनि अलिकति फुर्सदको समय भएकोले हामी चाहिँ यहाँनिर निस्किँदैछौँ तीनकुने घुम्नलाई। अगाडि साथीहरू हुनुहुन्छ, साथीहरू अगाडि जाँदै हुनुहुन्छ। हामी 4-5 जनाको टोली चाहिँ तीनकुने घुम्न जाँदैछौँ। यता मकैबारी छ, टन्नै मकै फलेको छ, खतरा गाउँ काटेको छ यहाँनिर। यहाँ चाहिँ ठुलो बिघामा यहाँ माछा फार्म छ रहेछ। यो चाहिँ माछा फार्म हो यो। हामी अलिकति यो नयाँ ठाउँमा चाहिँ घुमफिर गर्ने प्रसङ्गमा छौँ। हामी चाहिँ 5 जनाको ग्रुप हामी तीनकुनेतिर जाँदैछौँ। चट्ट परेर हिरो हिरो बनेर हिँडिरहेको छ साथीहरू।
आमाहरूले टिकटक हालिसक्यो ग्रुपमा, आमाहरूले टिकटक बनाएर हालिसक्नु भयो ग्रुपमा, हाम्रो वाट्सएप ग्रुपमा।
हामी पनि एउटा टिकट बनाइहाल्छु कि।
आमाहरूले नि
अनि त
आज हामी तीनकुने गएर के हेर्ने हो, के छ तीनकुनेमा विशेष भनौँ त ल।
तिनवटा कुना हेर्नु हुने अब के गर्ने, त्यसको विशेष चाहिँ त्यही हो।
तिनवटा कुना हेर्ने अनि आउने हो। के छ त?
मेन तीनकुने हेर्न गएको।
यो बिच सडकमा सुनसान सडक छ, हामी हेर्दैछौँ। मकैबारी कुनै ठाउँ राम्रो छ, कुनै ठाउँ चाहिँ खेत बिचमा बाँझो छ। के हो यो तरिका
लगाएर
यार? गाउँ पनि मजाले सुकेछ है। अन्नबाली बहुत हुँदो रहेछ है यो बारातिर नि।
अनि तराई त अन्नको भण्डारी
तर हामीलाई यहाँ खानाको तपाईँको उ भइरहेको छ सर, अलिक इनफ भइरहेको छ सर। 9 बजे खान्छौँ हामी।
नाच्ने गाउने उनीहरू
तर त्यो सन्जिता बाटोमा सधैँ त्यो बिहे बनाउनु त्यसले नै हो।
उसले त सधैँ गरेर भन्छ नै।
उहाँ त्यस्तो कविता गायो
पुरा गर्मी गर्मी भयो त अहिले त।
अनि हिँडेपछि गरी भइरहेको छ नि।
सेल्फी स्टिक ल्याइएन हौ, सेल्फी स्टिक ल्याउनु पर्ने थिएछ यार।
नभए ट्याक्क हामी चाहिँ बारा जिल्लाको होइन कलैया
कलैया
यो
बजारभन्दा छेउमै रहेको भनेर दिइहाल्नुहुन्थ्यो तपाईँले होइन?
टक्क अहिले पनि दिँदैछ कि तीनकुनेतिर गइँदैछ अहिले।
तीनकुने आइसक्यो सर।
ए यही हो तीनकुने?
तीनकुने
आउनु अलिकति बाँकी छ।
यही होला, ए जिरो नै
होइन, यही हो तीनकुने हो। तिनवटा
ए
आएको छ कि।
बाटो देख्नु भएन?
हो, यसलाई हो नि तीनकुने भन्ने।
ए
हो, यही हो तीनकुने।
यही होला तिन कुना। यता एउटा बाटो रहेछ, यता एउटा कुना रहेछ, यता एउटा बाटो रहेछ, यता एउटा बाटो रहेछ, अनि यता।
ऊ हेर्नु, तीनकुने 0 किलोमिटर भयो नि, देख्नु भएन?
यता पनि हान्यो त चौबाटो भयो हौ।
त्यही भएर तीनकुने
उता जाउँ न, ऊ पुलसम्म जाउँ न।
जाउँ न, जाउँ पुलसम्म जाउँ न।
त्यो पुलभन्दा
पुलमा त बेलुका यस्तो मजाले।
नयाँ बाटो खोले
ल यही रहेछ तीनकुने भनेको चाहिँ। म त बजार होला भनेको त।
के हुन्छ होइन,
त्यही त हामी पनि त्यही
यो एउटा कुना रहेछ,
अनि
चार कुने हो, तर यो तीनकुने भयो, चौबाटो भयो।
यो एउटा कुना रहेछ, त्यो एउटा कुना।
तर यसलाई चौबाटो भन्नुपर्छ। यहाँ नबुझेर नजानेर तीनकुने भने आउँछ।
तर बाटो पछि खुलेको नि हुनसक्छ सर यो बाटोहरू।
ऊ त्यो जाउँ सर, उता यो पुलतिर जाउँ।
पिपल चाहिँ दामी रहेछ है। यहाँ रनिङ गर्दै आयो, यहाँ बसेर योगा गर्यो होइन, दामी रहेछ क्या ठाउँ चाहिँ।
गएर ए बिहान
यो खस्याक खस्याक रहेछ क्या।
बनाउने हो।
कति वर्ष
दुई वर्ष कि 3 वर्ष?
के फाइदा हुन्छ सर राज्यलाई? के फाइदा छैन कि उसले पिएचडी गरेर आएछ।
होइन, त्यो होइन, राज्यलाई फाइदा होस् न त, राज्यले फेरि विचार गर्छ के सर?
किनभने राज्यले त उसको योग्यता पुग्यो बराबरको योग्यता लिएर अर्को ल्याउने, उसलाई सरुवा गर्ने, अन्त जाऊ भन्ने खालको कुरो थियो। अनि मलाई बसाउने मलाई मान्दैन भने समन्वय निकायले गर्नुपर्छ क्या।
हामी चाहिँ टक्क तीनकुनेभन्दा माथिको एउटा खोला रहेछ यहाँनिर।
समन्वय पनि आफ्नो मान्छे
आफ्नो मान्छे समन्वय गराइदिएको।
खोला भन्दा नि पानी भएको खोल्छ, त्यसमा चाहिँ लामो पुल बनाएको रहेछ।
ओ के अरे, समितिले निर्णय गरिदिएपछि त इकाइमा आफ्नो मान्छे भएर सकिगयो नि। इकाइले नै भने होला, ल्याउ न फुचुक्क पारेर हामी चसक्क पारिदिइहाल्छौँ भन्छ, सकिगयो नि।
अनि यहाँ साथीहरूसँग हामी यसो घुमफिर गर्न आइरहेका छौँ।
मन्दिरसम्म जाउँ।
त्यहाँ एउटा
भन्ने विवाद मैले सुनेको थिएँ।
हो,
मन्दिर पनि रहेछ, हामी मन्दिरसम्म जाने, हामी मन्दिरसम्म पुग्ने हामी
त हिसाबले
योजना बनाएर हामी जाँदैछौँ। यो पारिपट्टि मन्दिर देखिराखेको छ। टक्कसँगले मन्दिरसम्म पुगेर हामी फर्किँदैछौँ।
हुन्छ ल ल।
पार्वती शङ्करजी के
आउनु एकछिन बस्नु, मन्दिरमा बसेपछि मन शान्त हुन्छ।
जान मिल्छ कि मिल्दैन त?
मिल्छ।
ल हामी मन्दिर प्रवेश गर्दैछौँ अब।
बाहिरबाट मान्छे आयो।
बाबाजी पाठेल छे।
ल प्रभु,
ल विशिष्टता सहितको उत्तीर्ण के अरे प्राप्त होस् भनेर, विशिष्टता सहितको सफलता प्राप्त होस् भनेर।
हामी सजिलो सजिलो क्वेसन आओस्, एक घन्टाको क्वेसन छ, आधा घन्टामा फाटो लेख्न पाइयोस्, सबैलाई जित्न पाइयोस्।
बास अरे बास। हजुर
यो गाउँ निकाल्ने धान रोप्ने रहेछ। जमिन त बाँझो नराख्ने राख्ने।
ढिकी कुटे जस्तै लाग्यो यार, धान कुटे जस्तै।
म रहेछ कस्तो भदवा लाग्यो भन्यो, अनि एकछिन पछिबाट लौ त भनेर कसिहाल्यो।
बाबा भन्छ
बुवा बाहिर हुनुहुन्छ, म गएको